नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। यो चुनाव नियमित हो र? होइन, यो त भदौ 23 को युवा विद्रोहको जगमा हुन लागेको चुनाव हो। साँच्चै तपाईँलाई थाहा छ नि, हाम्रा नौजवानहरूले भ्रष्टाचारीलाई बाई बाई गर्नुपर्ने मत राखेका थिए। त्यति मात्र हो र? उनीहरूले त 70 वर्ष कटेका वृद्ध बाहरूलाई आराम गर्न पठाउने पनि भनेका थिए। जे होस्, केही बाहरू बिदा भए त केही बा चुनावी मैदानमै छन्। केपी बालाई काउन्टर दिन बालेन झापा 5 को मैदानमा उत्रिएका छन्। प्रचण्डलाई उनकै जनयुद्धका लडाकु सन्दीप पुनले मुठी ताकिरहेका छन्। गगन र अमरेश पनि मैदानमा महाभिडन्त गर्दैछन्। पतञ्जलि जग्गा काण्डमा फँसेका माधव कुमार नेपाललाई दल चहारेर आएका अनिल झाले रुख चिन्हबाट ठिक पार्ने भन्दैछन्। हटस्पट क्षेत्रमा हेभिवेटहरूको हैसियत एकपटक हेरौँ त।
नियमित कार्यकाल सकिनु अघि 2 वर्षमै प्रतिनिधि सभा सदस्य निर्वाचनमा जानु आफैमा असाधारण राजनीतिक क्षण हो। फागुन 21 मा हुन लागेको यो निर्वाचन केवल सांसद छान्ने प्रक्रिया होइन, यो जनमतको आकस्मिक जनमत सङ्ग्रह जस्तै बन्दैछ। भदौ 23-24 को जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक तरङ्ग बीच हुने यो चुनाव दल, नेतृत्व र पुरानो राजनीतिक संरचनामाथिको प्रत्यक्ष जनमूल्याङ्कन हो। यसपटक चुनाव केवल कङ्ग्रेस एमालेको नियमित प्रतिस्पर्धामा सीमित छैन। रासोपा, नेकपा र स्वतन्त्र प्रवृत्तिले चुनावी मैदानलाई बहुध्रुवीय बनाइदिएको छ। झापा 5, सर्लाही 4, रौतहट 1, चितवन 2 र रुकुम पूर्व जस्ता क्षेत्रमा देखिएको प्रतिस्पर्धा केवल उम्मेद्वारको होइन, यो पुरानो नेतृत्व भर्सेस नयाँ दाबीदार, संस्थागत शक्ति भर्सेस जनाक्रोश र सङ्गठन भर्सेस ट्रेन्डको टकराव हो। मतदाता विभाजनको सम्भावना, स्वतन्त्र उम्मेद्वारको बढ्दो उपस्थिति र नयाँ दलको आक्रामक प्रवेशले यसपटकको चुनावलाई विगतभन्दा धेरै अनिश्चित बनाइदिएको छ। बहुमतको एकल सरकार बन्ने सम्भावना न्यून देखिँदैछ। राजनीतिक वृत्तमा हङ पार्लियामेन्टको चर्चा पनि सुरु भइसकेको छ। तर चर्चामा रहेका नेताहरू को कति सुरक्षित छन् त? झापा 5, ओलीको किल्लामा नयाँ चुनौती। झापा 5 केवल एउटा निर्वाचन क्षेत्र होइन, यो केपी शर्मा ओलीको राजनीतिक पहिचानसँग गाँसिएको क्षेत्र हो। 3 दशकभन्दा बढी समयदेखि यही क्षेत्रलाई आफ्नो राजनीतिक आधार बनाएका ओलीका लागि यसपालि चुनाव असहज देखिन थालेको छ। कारण रासोपाका बालेन्द्र शाह। काठमाडौँ महानगरबाट राजीनामा दिएर प्रतिनिधि सभा चुनाव लड्न झापा पुगेका शाह केवल उम्मेद्वार होइनन्, उनी ओलीको नेतृत्व शैली विरुद्धको प्रतीकात्मक चुनौती बनेका छन्। एमाले ओलीलाई भावी प्रधानमन्त्रीको अनुहार बनाएको छ भने रासोपाले शाहलाई नयाँ युगको प्रतिनिधिको रूपमा प्रस्तुत गरेको छ। ओलीको पक्षमा सङ्गठन र स्थानीय नेटवर्क र विगतका विकास परियोजनाको श्रेय छ, तर विपक्षमा युवामाझ बढ्दो असन्तुष्टि, पार्टीभित्रको मौन असन्तोष र शाहप्रति देखिएको नयाँ पुस्ताको आकर्षण छ। यो चुनाव ओलीका लागि जितहार मात्र होइन, यो उनको राजनीतिक पकड अझै कति बलियो छ भन्ने मापन पनि हो। सर्लाही 4, गगनको मैदान, अमरेशको भूमि। कङ्ग्रेस सभापति बनेपछि गगन कुमार थापाले सर्लाही 4 रोज्नु सामान्य निर्णय होइन। यो काठमाडौँको सुरक्षित क्षेत्र छोडेर मधेसको जटिल राजनीतिक भूगोलमा प्रवेश गर्नु हो। सन्देश स्पष्ट छ, गगन अब केवल काठमाडौँको नेता होइन, राष्ट्रिय नेताको रूपमा आफूलाई प्रमाणित गर्न चाहन्छन्। तर सर्लाही 4 उनको लागि नयाँ भूमि हो। यहाँ उनको सामना स्थानीय रूपमा स्थापित र राजनैतिक रूपमा अनुभवी अमरेश कुमार सिंहसँग छ। सिंह यस क्षेत्रमा केवल उम्मेद्वार होइनन्, उनी स्थानीयता र पहिचानको प्रतिनिधि हुन्। गगनसँग पार्टी नेतृत्वको शक्ति, राष्ट्रिय छवि र भावी प्रधानमन्त्रीको कथा छ, तर सिंहसँग स्थानीय जरा, विगतको जित र मतदातासँगको प्रत्यक्ष सम्बन्ध छ। यो चुनाव व्यक्तित्व भर्सेस स्थानीय पकडको सिधा टकराव हो। यसमा गगन कति खरो उत्रिन्छन् त्यो फागुन 21 पछि मात्र थाहा हुन्छ। रुकुम पूर्व, प्रचण्डको आधारभूमि, नयाँ समीकरण। प्रचण्ड यसपालि फेरि सुरक्षित राजनीतिक आधार खोज्दै रुकुम पूर्व पुगेका छन्। जनयुद्धको स्मृतिले अझै गहिरो छाप छोडेको यो भूगोल प्रचण्डका लागि भावनात्मक र राजनीतिक दुवै रूपमा अर्थपूर्ण छ। तर परिस्थिति यसपालि फरक छ। एमाले र प्रलोपाको तालमेल, स्थानीय असन्तुष्टि र माओवादी आन्दोलनपछिको पुस्ताको बदलिदो सोचले दाहालको जितलाई स्वतःस्फूर्त मान्न सकिने अवस्था छैन। रुकुम पूर्व अब केवल माओवादी किल्ला होइन, यो परिवर्तनशील मतदाता मनोविज्ञानको प्रयोगशाला पनि हो, जहाँ इतिहासले मात्र भविष्य सुनिश्चित गर्दैन। त्यसैले प्रचण्ड ढुक्क भने छैनन्। रौतहट 1, माधव नेपाललाई दोहोरो दबाब। माधव नेपालको लागि रौतहट 1 केवल निर्वाचन क्षेत्र होइन, यो उनको राजनीतिक पुनर्स्थापनाको परीक्षण स्थल हो। एमालेबाट अलग भएर नयाँ पार्टी बनाएपछि जित निकाल्नु उनको लागि राजनीतिक सन्देश थियो, तर यसपालि समीकरण कडा छ।
एमाले र कङ्ग्रेस दुवैबाट बलिया उम्मेद्वार उत्रिएपछि नेपालको जित सजिलो छैन। स्थानीय तहको समीकरण, वडागत नतिजा र दलगत पकड हेर्दा यो क्षेत्र त्रिकोणात्मक प्रतिस्पर्धामा फसेको छ। नेपालका लागि यो चुनाव केवल सांसद बन्ने सवाल होइन, यो उनको राष्ट्रिय राजनीतिक हैसियत जोगाउने लडाइँ पनि हो। अनि जेनजी पुस्ताले उनलाई प्रश्न सोधिरहेका छन्, के गर्यौ तिमीले भनेर सोद्धा उनको जवाफ यस्तो छ।
हम रहली जम्मा जम्मी एक बरिस 20 बरिस वाला काम हम कके देखा देली। हाय कोनो माई के लाल, त्यो हिम्मत छ मसँग। किन भन्दाखेरि मैले जनताको पीडा र वेदना 20 जना विद्यार्थीलाई मैले पढाएको छु बिना पैसा।
चितवन 2 मत र मुद्दाको द्वन्द्व। रवि लामिछाने चितवन 2 मा अझै बलियो उम्मेद्वार मानिन्छन्। विगतका दुई जित, मतान्तर र रासोपाको प्रभावले उनलाई अग्रस्थानमा राख्छ। तर यसपालि उनको चुनावी यात्रा कानुनी मुद्दा, सहकारी ठगी आरोप र नैतिक प्रश्नले घेरिएको छ। विपक्षी दलहरूले यही मुद्दालाई मुख्य हतियार बनाएका छन्। कङ्ग्रेस, एमाले र नेकपाले नयाँ अनुहार अघि सारेर लामिछाने विरुद्ध नैतिकता भर्सेस लोकप्रियताको फ्रेम निर्माण गर्न खोजिरहेका छन्। चितवन 2 अब केवल विकास र सङ्गठनको चुनाव होइन, यो आरोप र आक्रोश बीच पनि लोकप्रियता जित्छ कि जित्दैन भन्ने प्रत्यक्ष परीक्षण हो। यो परीक्षणमा अरू धेरै पात्रहरू छन्। मेयर छोडेर चुनावमा होमिएका हर्क साम्पाङ, मन्त्री छोडेर चुनावमा होमिएका कुलमान घिसिङ लगायतलाई पनि यो पटक चुनाव त्यति सहज भने देखिँदैन। यो चुनावले एउटा कुरा स्पष्ट गरिसकेको छ, नेपालको राजनीति अब दुई ध्रुवमा सीमित छैन। नयाँ दल, स्वतन्त्र प्रवृत्ति र जनाक्रोशले चुनावी गणितलाई जटिल बनाइदिएको छ। 64मा माओवादीले जनभावनाको लहर चढेर ठूलो दल बने जस्तै यसपटक पनि नयाँ शक्ति र नयाँ अनुहारले परम्परागत शक्ति सन्तुलन हल्लाउने सम्भावनालाई नकार्न सकिँदैन। फागुन 21 को चुनाव केवल सिट गणनाको खेल होइन, यो पुरानो राजनीतिक संरचना कति टिकाउ छ र नयाँ राजनीतिक चेतनाले कति बलियो प्रवेश गर्छ भन्ने निर्णायक मोड हो। जेनजी आन्दोलनपछि जनताको मुड कता छ भन्ने परीक्षा हो। यो चुनाव परिणाम भन्दा पनि त्यसपछि बन्ने राजनीतिक कथा अझ महत्त्वपूर्ण हो।
एमालेको विपक्षी को हो? बालेन कि रवि? खासमा एमालेको विपक्षी ओली नै हुन् भन्ने पनि छन् है। ओलीको बोली र साथीको माया हो। साथी शेरबहादुर देउबाको घरमा जलेको नोटलाई फरेन्सिक सत्य भन्दा उनी एआई भन्दैछन्। हाकाहाकी एआई भनेर उनले के भन्न खोजेका होलान्? अचेल त जनताले दुधको दुध पानीको पानी छुट्याइहाल्छन् नि, होइन र? मतदातालाई मूर्ख नठान्दा बेस होला है।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ।
एमालेलाई हराउन बालेन, स्वतन्त्र उम्मेद्वार वा नयाँ राजनीतिक शक्तिहरू मैदानमा उत्रनै पर्दैन, किनभने एमालेलाई कमजोर पार्न, उसलाई हारतिर धकेल्न उसकै शीर्ष नेताको बोली र व्यवहार नै पर्याप्त छ। विशेषतः भक्तपुर 2 का उम्मेद्वार महेश बस्नेत अनि केपी ओलीको राजनीतिक शैली, भाषण र प्रवृत्तिले एमाले आफैलाई बोझ बन्दै लगेको छ। आज एमालेको ठुलो विपक्षी कोही छ भने स्वयं केपी शर्मा ओली नै हुन्। झापामा पुगेर केपी ओलीले जे बोले त्यो सुन्दा जो कोहीको पारा छुट्छ। त्यहाँ कुनै दूरदर्शी नेतृत्वको आत्मविश्वास देखिँदैन, बरु मतदातालाई हल्का रूपमा लिने अनि उनीहरूलाई अझै पनि 74 सालकै भिड सम्झिने, भेडा सम्झिने अहङ्कार देखिएको छ। कहिले पानी जहाजको सपना, कहिले रेलको हावा गफ बाँड्ने नेता आज आएर प्रमाणित घटनालाई एआईले बनाएको भनेर उडाइदिन्छन्। शेरबहादुर देउवाको साथी पनि कस्ता, उनको घरमा जेनजी आन्दोलनमा जलेको पैसाको विषय फोरेन्सिक रिपोर्टले पुष्टि गरिसक्दा उनका प्रिय साथी ओली भने त्यो सत्य होइन, त्यो त एआई हो भनिरहेका छन्।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि, त्यो अर्कै देशमा कहीँ कतैको के बनाएर त्यो एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ। अनि यस्तो भेटियो देखियो भनेर एउटा हजारको नोट यसो देखाउँदै हिँडेको चाहिँ मैले देखाएको थिएँ, यो जलेको नोट भेटियो। अब हजारको नोट जलेको त गरिबकोमा पनि यसो भेटिन सक्छ नि त घर जल्दाखेरि नि त। त्यस्तै 1000, 2000, 4000, 10,000 जल्नु त एउटा कुरा होला, नत्र भने त्यो जुन फोटो देखाइयो त्यो चाहिँ नक्कली फोटो हो। यस्ता नक्कली फोटाहरू खुब देखाउँछन्, प्रचार गर्ने, दुष्प्रचार गर्ने, यस्तोको पछाडि धेरै भर पनि पर्नु हुँदैन।
ओली कमरेड, कति झुट बोल्न सकिन्छ? यो एउटा शब्दको गल्ती होइन, यो सोचको समस्या हो, यो नियतको खोट हो। सत्य देखेर पनि नदेखे झैँ गर्ने, प्रमाण आएपछि पनि अस्वीकार गर्ने प्रवृत्ति नेतृत्वको कमजोरी हो, ओलीको कमजोरी हो।
अझ चिन्ताजनक त के भने यो कमजोरीलाई राजनीतिक चलाकी ठानिएको छ, तर जनतालाई गुमराहमा राख्नु चलाकी होइन, त्यो ठूलो बेइमानी हो। ओलीले सायद सोचे जनता उही छन् जसले ग्यास पाइपको गफ पत्याए, पानी जहाजको कथा सुने, रेल नेपाल भित्रिन्छ भनेर ताली बजाए। तर समय बदलिएको छ। यो 2074 होइन, यो 82 हो, यो डिजिटल युग हो। अब नागरिक यति सचेत भइसके कि उनीहरू फ्याक्ट चेक गर्छन्। प्रमाण, तथ्य र डेटा जनताको हातमा छ। उनीहरू एक सेकेन्ड पनि लगाउँदैनन्, मोबाइल खोल्छन्, हेर्छन्, खोज्छन् र ओलीले बोलेको कुरा कति सत्य कति असत्य भनेर आफै पर्गेल्छन्। ओलीले देवाको घर जलेको घटनालाई नक्कली भने, भिडियो एआईले बनाएको आरोप लगाए। तर प्रश्न के हो भने के प्रधानमन्त्री भइसकेको व्यक्तिले फोरेन्सिक रिपोर्टलाई यो हदको मजाक बनाउन मिल्छ? के प्रमाणित सत्यलाई प्रविधिको बहानामा लुकाउन पाइन्छ? मन पर्ने मान्छेको श्वास पनि बास्न आउँछ भने जस्तै उनका कार्यकर्ताले त हो हो भन्दै ताली बजाउलान्, अध्यक्षले दिउँसोलाई राति भनिदिए पनि पत्याउलान्। तर नागरिकलाई छल कपट गर्न कस्तो लाज नभएको? आफ्नै देशका नागरिकलाई मूर्ख ठान्न अलिकति डर लागेन ओलीजी? प्रमाणित भ्रष्टाचारलाई एआई भनेर पन्छाउनु भनेको सत्यसँग डराउनु हो। यस्तो डरले नेतृत्व बलियो होइन, कमजोर देखिन्छ। प्रचण्डले कुनै बेला भनेका थिए, छल कपट गर्न माहिर कोही छ भने, झुट बोल्न कोही माहिर छ भने त्यो केपी ओली नै हुन्। आज ओली आफैले त्यसलाई प्रमाणित गरिदिएका छन्। हुन त ओलीको यो पहिलो पटक होइन, यो पुरानै बानी हो। सम्झनुस्, घर घरमा ग्यास पाइप ल्याउने कुरा, चुच्चे नक्साको राष्ट्रवाद, हावाबाट बिजुली निकाल्ने सपना,
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि त केही भन्नु पर्ला जस्तै लाग्दैन मलाई। अब नेपाली खल्तीमा ठ्याम्मै पैसा नभएको त हुँदै हुँदैन। कमाउन पाएन भने त अलिकति भए पनि सरकारले खल्तीमा हालिदिन्छ। होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। सिलिन्डर कारमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ।
ती सबै गफ कहाँ पुगे? हिजो मञ्चमा भाषण गरेर 74मा भोट बटुलेकै हुन्, तर उनले अहिलेको डिजिटल युग बुझेकै रहेनछन्। ओली पात्र उही हो, प्रवृत्ति उही हो, केवल शब्द बदलिएको छ। सायद ओलीले झापाका मतदातालाई पनि एआई भनेर जे भने पनि पत्याइहाल्छन् भन्ने सोचे, तर झापा बदलिएको छ। हातमा स्मार्टफोन बोकेको मतदाता अब भाषणमा होइन, तथ्यमा विश्वास गर्छ। जति भ्रम छरिए पनि सत्य लुक्दैन। बालेनले ओलीलाई चुनौती दिनुको कारण पनि यही हो। यो व्यक्तिगत दुश्मनी होइन, यो पुस्तागत प्रश्न हो। झुट र सत्य बीचको लडाइँ हो। ओलीको यही एआई बारे कवि अर्जुन पराजुलीले कटाक्ष गर्दै कविता लेखेका छन्। नेताका घरमा नोट बालेको, डलर बालेको आगोले होइन, एआईले हो। बानेश्वरमा हाम्रा छोराछोरी ढालेको गोलीले होइन, एआईले हो। एआईले नै हो गर्दिन भन्दा भन्दै भ्रष्टाचार बाहेक केही नगरेको। एआईले नै हो भिजिट भिसामा जनता बेच्ने शुभ काम सम्पन्न गरेको। एआईले नै हो अदालत अख्तियार आफ्ना छाता जुत्ता र झोलाहरूले भरेको। एआईले नै हो शरणार्थी गिरिबन्धु आदि इत्यादि काण्ड आविष्कार गरेको। डाँडाका टुप्पै पछि भ्यू टावर बसाल्दै दूरबीन हाल्दै गरेको पनि एआईले हो। तुइन चुडाल्दै नदीमा मान्छे खसाल्दै गरेको पनि एआईले हो। 35 वर्षदेखि लगातार जनता ढाँट्ने पनि एआई नै हो। राष्ट्रियतालाई होलीवाइनसँग डलरमा साट्ने पनि एआई नै हो। र ज्यान जोगाउन डोरीमा झुन्डेर हेलिकप्टरबाट डाँडो काट्ने पनि एआई नै हो। सबै एआई हो। सायद अब मतदाताले सोधेको प्रश्नमा ओलीले दिएको जवाब पनि एआई नै हो भन्न बेर लाउँदैनन् यिनीहरू। के अब पनि गफै देश चल्छ? के अब पनि सपना देखाएर कार्यान्वयन नगरेर जनतालाई उल्लु बनाइन्छ? ओलीसँग थप भिजन छैन। 74कै गफ चिप्काउँदै 6 महिनामा घर घरमा ग्यास पुर्याइदिन्छु भन्न थालेका छन्।
म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु, यो रेकर्डमा रहोस्।
ओली 3 पटक प्रधानमन्त्री भइसकेका छन्, तर ग्यास पाइप आयो त आएन। अब प्रश्न समयको होइन, नियतको हो। एक पटक समय पुगेन भने, अर्को पटक गठबन्धनले दिएन भने तेस्रो पटक के भयो? अनि अहिले फेरि 6 महिनामा ग्यास जोडिदिन्छु भन्ने गफ कसलाई सुनाइएको ओलीजी? अस्ति भर्खरै किन जेनजी आन्दोलन भयो? के जनताले बिर्सेका छन् र? गफ दिन सजिलो छ, विकास गर्न गाह्रो छ। एक वर्ष होइन 6 महिना रे।
यो पुस्तालाई ललिपप देखाएर बहलाउने समय सकिएको छ ओलीजी। यो जेनजी पुस्ता हो। उनीहरू एक्सपेक्टेसन भर्सेस रियालिटी तुलना गर्छन्। सडकमा पानी जमेको खाल्डो देख्छन्, त्यसमाथि कागजको डुङ्गा बनाएको दृश्य सम्झन्छन् अनि सोध्छन्, हामीले सुनेको विकास यही हो? ओली अहिले आफ्नो पुरानो फर्ममा फर्किएका छन्। फेरि विश्वामित्र नेपालमै जन्मिएको, राम नेपालकै भएको कथा सुनाउन व्यस्त छन्।
विश्वामित्र, गुरु विश्वामित्रका छोरा ऋषि सुश्रुत पहिलो सर्जन थिए विश्वका, पहिलो सर्जरी गरेको उनले थिए।
त्यो हट्दैन, हट्दैन।
ऋषि विश्वामित्रले नै मन्त्रहरूको पनि मन्त्र गायत्री मन्त्र बनाएका थिए। कौशिक ऋषि, कौशिक र विश्वामित्र भनेका एउटै ऋषि, उनले बनाएका। राम लक्ष्मणलाई शिक्षा दीक्षा दिनेदेखि लिएर विश्वामित्रका यज्ञमा विघ्न पुर्याउँदाखेरि राम लक्ष्मणले त्यो विघ्न हटाएका पनि थिए। अथवा त्यस जमानामा सर्जरी सुरु भएको थियो, यहीँ चरक आयुर्वेद वा चिकित्सा विज्ञान उपचार विज्ञानका प्रारम्भकर्ता चरक यही धरतीमा।
कार्यकर्ताले ताली पिट्छन्, तर नयाँ पुस्ता मोबाइलमा तथ्य खोज्छ, यथार्थ र भाषणको दूरी नाप्छ। अन्तत प्रश्न एउटै हो, कि अब पनि गफ पत्याउने कि सत्य खोज्ने? निर्णय जनताको हातमा छ र यो पटक जनता चुप लाग्ने अवस्थामा छैनन्।
आयोग आयो कि गयो, आयो अनि गयो। दोष लागेकालाई पखालेर चोख्याउन लिप्त छानबिन आयोगका प्रतिवेदन कहिले कार्यान्वयन भएको थाहा पाउनु भएको छ? सरल छ उत्तर, छँदै छैन। अहिले पनि जेनजी आन्दोलनमा भएका घटनाको छानबिन गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन भएको छ। 3 सदस्यीय यो आयोगलाई म्याद चाहिएको चाहियै छ। उनीहरूले जागिर खाइराख्नु परेको छ, तर कहिले प्रतिवेदन आउने अनि कहिले कारबाहीको प्रक्रिया बढ्ने, कसलाई के मतलब? हिजो पनि दर्जनौं आयोग बने, काम उही, प्रतिवेदन दराजमा थन्काउने मात्र। हेरौँ त आयोगहरूको नालीबेली।
के चुनाव अघि ओली पक्राउ पर्लान्? सिधा उत्तर, सम्भावना न्यून छ। के जाँचबुझ आयोगको प्रतिवेदन चुनावी मुद्दा बन्ला? बहस त बन्ला, परिणाम चाहिँ त्यही पुरानै। के हुँदैछ कार्की आयोगको प्रतिवेदन? ठ्याक्कै 46 पछिका सबै आयोग जस्तै बाटोमा छ। लामो लेखाई, ढिलो बुझाइ अनि अन्तत दराजमा थन्किने। भदौ 23-24 को जेनजी आन्दोलनले सत्ता हल्लाएको थियो। गोली चल्यो, युवा ढले, देश सन्नाटा भयो। त्यसपछि सरकार गम्भीर देखिनै पर्थ्यो। त्यसैले बनाइयो उच्च स्तरीय जाँचबुझ आयोग। नाम पनि गजबको, पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको। सुन्दा लाग्यो अब सत्य बाहिर आउँछ, दोषी देखिन्छ, न्याय पाइन्छ। तर नेपालमा आयोग बन्नु भनेको प्राय एउटै कुरा हो, समय किन्नु अनि दोषीलाई सहजै उन्मुक्ति दिनु। असोज 5 मा आयोग बन्यो, 3 महिना म्याद सकिएन, फेरि 1 महिना थपियो, फेरि 20 दिन थपियो। अझै लेखिरहेकै छन्, लेख्दैछन् कि सोच्दैछन्, सोच्दैछन् कि कसरी सोच्न मिल्छ भनेर सोच्दैछन्, थाहा छैन। आयोगले बयान लियो, हरेकको लियो, प्रधानमन्त्रीदेखि गृहमन्त्री, मुख्य सचिवदेखि सिडिओसम्म, कङ्ग्रेस, माओवादी, महानगर सबै आयोगमा गए, बयान दिए। तर एउटै दृश्य चाहिँ रोचक थियो, सबै सिंहदरबारमा आएर बयान दिए, ओलीको हकमा चाहिँ आयोग आफै पत्र बोकेर घर गयो। यो जाँचबुझ हो कि विशेष सम्मान? 23 गते प्रदर्शनमा उत्रिएका युवामाथि गोली चल्यो, 19 जना ढले। भोलिपल्ट फेरि गोली चल्यो, कुल मृतक 72 पुगे। अब सामान्य प्रश्न, गोली चलाउने आदेश कसले दियो? यो प्रश्न खोतल्न आयोग बनाइएको थियो होइन? तर आयोगको काम हेर्दा यस्तो लाग्छ, कारक खोज्न होइन, कसैलाई नलाग्ने भाषा तयार पार्ने जस्तो। अचम्म के भने आयोगको प्रतिवेदन सार्वजनिक भएन। ढिलो भयो भन्दै ओली आफै रिसाइरहेका छन्। अरू नेताहरू आयोग छिटो नआओस् भन्ने चाहन्छन्, ओली चाहिँ छिटो ल्याऊ भन्दैछन्। किन? किनकि उनी प्रतिवेदनबाट आफू निर्दोष प्रमाणित गराउन चाहन्छन्। मैले गोली चलाउन आदेश दिइनँ भन्ने लाइन सरकारी कागजमा छापिनुपर्छ भन्ने चाहना उनको छ। यहीँबाट शङ्का सुरु हुन्छ, यदि आयोग सत्य खोज्न बनेको हो भने किन यति डर? यदि निर्दोष हो भने किन प्रतिवेदन छिटो चाहियो? कि डर यही हो, ढिला हुँदा चुनाव बिग्रेला? राजनीतिक वृत्तमा चर्चा छ, आयोग दोषीलाई उन्मुक्ति दिन बनेको हो, काम सकिन्छ, प्रतिवेदन बुझाइन्छ, सरकार मुस्कुराउँछ अनि प्रतिवेदन दराजमा थन्किन्छ। जनताले बिर्सिन्छन्, चुनाव आउँछ, नयाँ मुद्दा आउँछ। यो नयाँ कुरा होइन, यो नेपालको पुरानै रोग हो।
एकपटक 46 साल सम्झ्यौँ, जनआन्दोलनमा दमन भयो, सरकार बन्यो, दुईवटा आयोग बने, मल्लिक र शाक्य। 35 जना बेपत्ता पारिएको तथ्य आयो, कारबाही सिफारिस भयो, के भयो? प्रतिवेदन धुलो खायो। दास ढुङ्गामा मदन भण्डारी मारिए, राणा आयोग बन्यो, रिपोर्ट आयो कि आएन सरकारलाई मात्रै थाहा छ। अमर लामा मारिए, श्रेष्ठ आयोग आयो, फेरि दराजमै थन्कियो प्रतिवेदन। मिर्जादिल सातबेग हत्या, भारतीय गुप्तचरको चर्चा, रिपोर्ट अदृश्य रह्यो। नगरकोटमा 12 जना मारिए, सिंह आयोग बन्यो, निष्कर्ष राहत देऊ, कारबाही छैन। 62-63को जनआन्दोलन, रायमाझी आयोग, 201 जनामाथि कारबाही सिफारिस भयो, केपी ओलीकै अध्यक्षतामा अध्ययन समिति बन्यो, अध्ययनको अध्ययन कहाँ गयो कसैलाई थाहा छैन। मधेस आन्दोलन, 66 जनाको मृत्यु, लाल आयोग प्रतिवेदन 2074मै बुझायो, सार्वजनिक भयो त आजसम्म छैन। गौरकाण्ड, कपिलवस्तु, बेलबारी, रमेश महतो, जमिम शाह सबैको एउटै अन्त्य, आयोग बने, रिपोर्ट लुक्यो। 10 वर्ष युद्ध छानबिनका लागि बनेका सत्य निरूपण र बेपत्ता आयोग त झन् मजाक जस्तै छन्। म्याद थप्ने, कुर्सी थप्ने, जागिर थप्ने, सत्य अझै असत्य छ। अब कार्की आयोग हेर्दा किन फरक लागोस्? जेनजी आन्दोलनले डर पैदा गर्यो, त्यसलाई थाम्न आयोग बनाइयो। अब चुनाव छ, चुनाव बिग्रने डर छ, त्यसैले प्रतिवेदन या त ढिलो हुन्छ या त यस्तो आउँछ सबै निर्दोष। परिस्थितिजन्य घटना भनिनेछ, आदेश प्रमाणित भएन भनिनेछ, त्यसपछि के हुन्छ? सरकार भन्छ अब अगाडि बढौँ। त्यसैले प्रश्न उठ्छ, के ओली पक्राउ पर्छन्? उत्तर, नेपालमा आयोग हुँदा पक्राउ प्राय हुँदैन। के यो चुनावी मुद्दा बन्छ? भाषणमा मात्रै, परिणाममा होइन। के कार्की आयोग फरक हुन्छ? इतिहास हेर्दा आशा गर्न गाह्रो छ। नेपालमा आयोग सत्यका लागि होइन, शान्तिका लागि बनाइन्छ, आक्रोश थाम्न, समय किन्न र अन्ततः भुल्नका लागि। अब प्रश्न जनताको हो, यसपटक पनि भुल्ने कि दराज नै खोल्न बाध्य पार्ने?
हवस् त आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।